योजना तथा बजेटतर्फ हाम्रो जम्मा नगरस्तरीय योजना चाहिँ 86वटा यो नगरको स्रोतबाट, त्यसमा उपभोक्ता समितिमा 28वटा कार्यान्वयन भइरहेको छ भने ठेक्का मार्फत 28वटा कार्यान्वयन भइरहेको छ र प्रक्रियामा 4वटा रहेको छ र सम्झौता जम्माजम्मी सम्झौता भएका योजना चाहिँ 72वटा रहेका छन् र योजना अनुगमनको सङ्ख्या चाहिँ 118, यो 86 चाहिँ नगरको छ भने प्रदेश र सङ्घबाट पनि सशर्तको रूपमा आएका योजनासहित 118वटा योजना सञ्चालन भइरहेका छन् र त्यसमा अनुगमन 118, भुक्तानीको सिफारिस पनि 118 भनेर आएको छ। र सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम 2वटा छ, सङ्घीय सम्पूरक 2टा छ, प्रदेश सरकार हस्तान्तरित कार्यक्रम 4वटा र अन्य योजना गरी 65वटा रहेका छन्। हालसम्मको सम्पन्नमा चाहिँ यस वर्ष यो चालु आर्थिक वर्षमा चाहिँ सडक पिच चाहिँ 36.7 किलोमिटर सडक पिच भएको छ, मर्मत 6.5 किलोमिटर मर्मत भएको छ, 4465 वर्ग मिटर चाहिँ यो रोड मार्किङ भएको छ भने पार्क पूर्वाधार निर्माण 3वटा भएका छन्, कलभर्ट 7वटा, नाला 3.47 किलोमिटर र विद्यालय तथा विभिन्न भवनहरू चाहिँ 17वटा निर्माण हुँदैछन् र अन्य फुटकर योजनाहरू 20वटा रहेका छन्। हाम्रो खरिद इकाइले पेश गरे दिएको विवरणअनुसार अहिलेसम्म हामीसँग जम्मा ठेक्का सङ्ख्या 90वटा छन्। 90मा चाहिँ अहिले 56वटा सम्झौता भई कार्य सुचारू भइरहेको छ। त्यसै गरी यो सडक रावेल 2240 मिटर रहेको छ र मेसजाली 2723 मिटर, नाला 615, पार्क एउटा, चिडियाघर एउटा र बिल्डिङ 7वटा बन्दैछन्। त्यसै गरी सूचना तथा सञ्चार परितर्फ हामीले यो भरण वर्ष 2024लाई चाहिँ नेपाल एनटिभीबाट पनि प्रत्यक्ष प्रसारण गऱ्यौँ भने महानगरपालिकाको फेसबुक पेजबाट पनि हामीले लाइभ प्रसारण गरिरहेका छौँ र भरण वर्षको प्रचार प्रसारका लागि विभिन्न अनलाइन पत्रपत्रिका, टेलिभिजन, एफएममा पनि हामीले व्यापक रूपमा प्रचार प्रसार गर्ने काम गरिरहेका छौँ। त्यसै गरी स्थानीय प्रशासनको समन्वयमा, विशेष गरी जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा 29 वडाका मुख्य मुख्य स्थानहरूमा सीसीटीभी राख्ने कार्य पनि अन्तिम चरणमा पुगेको छ। यसको टिओआर र स्पेसिफिकेसन तयार भइसकेको छ र केही समयमा यो टेन्डरमा गई हामी अर्को आर्थिक वर्षभित्र चाहिँ यो सबै खरिद र यसलाई जडान गरी जिल्ला प्रहरी कार्यालय चितवनलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी यो विकास सेवा र राजस्व सुधारका लागि डिजिटल स्मार्ट भरतपुर कार्यक्रम अन्तर्गत जीआइएसमा आधारित घर नम्बर प्रणाली मेट्रिक सिस्टम जडान गर्ने कार्यका लागि पनि टिओआर तयार भएको छ, स्पेसिफिकेसन तयार भएको छ, लगत एस्टिमेट तयार भएको छ र यसका लागि पनि अलिक ठुलो बजेट आवश्यक पर्ने भएकोले आवश्यक बजेटका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सङ्घीय सरकारलाई चाहिँ हामीले बजेट माग गरी पठाएका छौँ। उहाँबाट स्रोत संस्था भयो भने यो पनि हामी टेन्डरमा लैजाने व्यवस्था गरेका छौँ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा हामीले 87.25% पाएका छौँ भने स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा चाहिँ 76.5 अङ्क प्राप्त गरेका छौँ। त्यसै गरी भवन तथा भवन संहिता एवं निर्माण इजाजततर्फ चाहिँ नयाँ नक्सा 597 पास भएको छ। अभिलेखीकरण हामीले चाहिँ असार साउनदेखि हामी अभिलेखीकरण खोलेका थियौँ पुस मसान्तसम्म जम्मा 346वटा मात्रै अभिलेखीकरणलाई प्राप्त भएको छ। निर्माण सम्पन्न 1324 भएको छ। नक्सा नामसारी 286, प्रतिलिपि 126, संशोधन 125, कित्ता संशोधन 33, कम्पाउन्ड वाल र अन्य जरिवाना गरेर 240 र निर्माण सम्पन्न जरिवाना चाहिँ 187वटा भएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ 2080 चैत 23सम्म 12 नियन्त्रणबाट 63वटा आगलागीको घटनालाई चाहिँ हामीले नियन्त्रण लिएका छौँ दोस्रो चौमासीसम्म। त्यसै गरी आपतकालीन कार्य सञ्चालन केन्द्र वडा तथा समुदायलाई खोज तथा उद्धार सामग्री खरिद गरिएको छ। विभिन्न विपदबाट आहत भएका 37 जना घर परिवारलाई 10,10,000 राहत रकम प्रदान गरिएको छ। र यस वर्ष जाजरकोटमा गएको जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा हामीले पनि भरतपुर महानगरपालिकाले पनि योगदान गऱ्यौँ। उहाँलाई चाहिँ केही भए पनि राहत होस् भनेर 900 घर परिवारलाई पुग्ने गरी एक एक थान ब्ल्याङ्केट, चामल 25 केजी, दाल 5 केजी उपलब्ध गराइएको छ भने पुनर्निर्माणका लागि प्रधानमन्त्री दैव प्रकोप उद्धार कोषमा भरतपुर महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि एक महिनाको तलब, त्यसै गरी राष्ट्रिय कर्मचारीहरूको 3 दिन र 2 दिनको तलब, 5 दिन हो 5 दिनको तलब, अनि त्यसै शिक्षकहरूको 3 र 2 दिन गरेर अपुग रकम चाहिँ हामीले विपद व्यवस्थापन राहत कोषबाट जम्मा गरेर 1 करोड रुपियाँ चाहिँ भरतपुर भरण वर्ष उद्घाटनकै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ हामीले उपलब्ध गराइसकेको अवस्था छ। त्यसै गरी यतातर्फ यो पूर्वी पश्चिमी चितवनबाट सञ्चालन हुने सवारी साधनलाई चाहिँ 2081 वैशाख गते लागू हुने गरी 24 कोटीबाट पुलचोक नारायणघाट बस पार्क हुँदै आपटारी बाइपासबाट केन्द्रीय बस पार्कमा पार्किङ गर्ने गरी फर्कने व्यवस्था मिलाइएको छ। त्यसै गरी अन्य हाम्रो जो रिङ रोडमा चल्ने सवारी साधनको पिक एन्ड ड्रपको पनि स्थान तय गरी त्यहाँ चाहिँ त्यो साइनिङ गर्ने काम भइरहेको छ। वातावरण तथा हरियाली प्रबन्धतर्फ हरियाली महानगर कार्यक्रम बाइपास रोडको डिभाइडरमा वृक्षारोपण कार्य सम्पन्न भएको छ। घेराबारका लागि ठेक्का भएर ठेकादार पनि काममा आइसकेको अवस्था छ। र नारायणी नदी किनारमा हरियाली परिवर्तन गर्न वृक्षारोपण कार्य भएको छ। पार्क निर्माणको लागि पनि त्यहाँ पनि हाम्रो गुरु योजनामा एउटा राम्रो खालको पार्क बनाउने भन्ने छ, त्यो पार्कको पनि हामीले ठेक्का गरेर कार्यादेश दिइसकेको अवस्था छ। प्रचण्ड मार्गमा पनि वृक्षारोपणको लागि ठेक्का स्वीकृत भएको छ। त्यसै गरी दियालो बङ्गलाको सौन्दर्यको लागि सरसफाइ गर्ने, फुल रोप्ने कार्य सुरु गरिएको छ। र महानगरको आन्तरिक स्रोत वृद्धिका लागि केन्द्रीय bus park, Narayanghat bus park सञ्चालन आय ठेक्का मार्फत ठेक्का स्वीकृत भई हामीले ठेकादारलाई जिम्मा लगाइसकेका छौँ। उसले चाहिँ के अरे सम्झौता बमोजिम बुझाउनु पर्ने रकम बुझाइसकेको अवस्था छ। यसबाट महानगरपालिकाको वार्षिक करोड रुपियाँ आय वृद्धि भएको छ। त्यसै गरी अहिलेसम्म हाम्रो चाहिँ यो उसको कबाडीको ठेक्का हुन सकेका थिएन। यस वर्षदेखि हामी कबाडीको ठेक्का गरेर त्यसलाई पनि आन्तरिक आम्दानीमा बाँधेका छौँ र फोहोर मैला व्यवस्था पनि ठेक्का मार्फत गर्ने गरी चाहिँ हामीले अगाडि बढाएका छौँ। कम्तीमा फोहोर मैलाको व्यवस्थामा पनि महानगरपालिकाको न्यूनतमभन्दा न्यूनतम खर्च होस् भन्ने आधारमा हामीले काम अगाडि बढाइरहेका छौँ। भरतपुर महानगरपालिकाले मासिक 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने यो चाहिँ एकदम पहिलो यो दुईवटा, एउटा छोरी बिमा र यो 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्ताको महसुल तिर्ने जुन दुईवटा निर्णय थियो, हाम्रो मेयर साहब उपमेयर साहब निर्वाचित भएर आइसकेपछि यो दुईवटा निर्णयमा अहिलेसम्म हामीले 5639 घरधुरीलाई दोस्रो चौमासीसम्म चाहिँ 5,64,200 रकम भुक्तानी गरिसकेका छौँ र अन्य भुक्तानीका लागि आएको बेहोरा अनुरोध गर्न चाहन्छु। र अन्तमा म यस वर्ष हाम्रो दोस्रो चौमासीसम्म राजस्व कति रह्यो भन्ने कुरा यहाँ राख्न चाहन्छु। आन्तरिक आम्दानी हामीले चाहिँ हाम्रो प्रक्षेपण 1 अर्ब 75 करोड छ, त्यसमध्ये 80-81 को हालसम्म मैले हिजोसम्मको डाटा यहाँ प्रस्तुत गर्न चाहन्छु। 82 करोड 87 लाख 43 हजार 109 रुपियाँ राजस्व सङ्कलन भएको छ। यो हामीले प्रक्षेपण गरेको 47% राजस्व हो र गत वर्ष यही समयमा हाम्रो राजस्व 39 करोड मात्रै थियो, 27% मात्रै थियो। यो वर्ष हामी डबल नै हाम्रो चाहिँ प्रगति देखेको छ। भने अन्तमा यो बजेट कार्यान्वयन हाम्रो वित्तीय अवस्था के छ भन्ने कुरा राख्न चाहन्छु। समग्रमा हाम्रो बजेट 80-81 को बजेट चाहिँ 6 अर्ब 41 करोड 72 लाख 20 हजार हो र त्यसमा 2 अर्ब समग्रमा 2 अर्ब 26 करोड 46 लाख 30 हजार चाहिँ खर्च भएको छ, जुन समग्र बजेटको 36% हो। अब यो धेरै चाहिँ ठेक्का सेक्का लगाएको हुनाले ठेक्का काम सकिँदै जान्छ अनि भुक्तानी हुनेपछि अब यो प्रगति चाहिँ बढ्दै जान्छ। र चालु बजेटतर्फ 2 अर्ब 69 करोड 8 लाख 64 हजार विनियोजन भएकोमा 1 अर्ब 34 करोड 22 लाख 19 हजार 400 रुपियाँ खर्च भएको छ, जुन चालुतर्फको 49% हो। भनेको चालु चाहिँ 49% खर्च भइसकेको छ। पुँजीगत बजेटतर्फ 3 अर्ब 72 करोड 63 लाख 66 हजार रुपियाँ विनियोजन भएकोमा 92 करोड 24 लाख 11 हजार खर्च भएको छ, जुन पुँजीगत बजेटको 25% प्रगति हो। अन्तमा आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासीसम्म नीति बजेट तथा कार्यक्रम कार्यान्वयनलाई सहयोग गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण महानगरवासी बुद्धिजीवी सरकारहरूलाई चाहिँ र सबै सञ्चार माध्यम सम्पूर्ण महानगरवासीलाई र यो सङ्घ तथा प्रदेश सरकारका जिल्ला सम्पूर्ण कार्यालयका कार्यालय प्रमुख र सम्पूर्ण कर्मचारी साथीहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूबाट समृद्ध भरतपुर महानगर निर्माणमा अमूल्य योगदान रहने अपेक्षा राख्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
दाजु उहाँबाट पङ्क्चुअल ठिक टाइममा आउने मान्छे हो। आज चाहिँ जहाजले 3 घन्टा उहाँलाई त्यो काठमाडौँ विमानस्थलमा रोकेछ मौसमको कारणले गर्दा। त्यसकारण उहाँलाई म यो कार्यक्रमको अध्यक्षता, हामीले तपाईँकै अध्यक्षतामा कार्यक्रम सुरु गरिसकेका छौँ, त्यही पनि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यसरी नै प्रहरी प्रमुख भावाबी श्रीमालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। म यहाँहरूलाई अनुरोध गर्दछु, यो आजको हाम्रो कार्यक्रम रेडियो साइनो र रेडियो शिवशक्तिले प्रत्यक्ष प्रसारण गरिरहेको छ। मैले यहाँलाई भनिसकेँ, हामीले जम्मा जम्मै 3 घन्टाको समय निर्धारण गरेका थियौँ। यसभन्दा अगाडि फरक सहरी क्षेत्रमा भएको भए सारा मान्छे आएर आफ्नो समस्या राख्थे। ग्रामीण क्षेत्र हरेक समस्या छन्, तर यहीँ छन्। मोटामोटी मैले गरेका छलफलहरूका समस्याहरूमा के देखिएका थिए भने यहाँ तपाईँ यहाँका यहाँ वरपर यो क्षेत्रमा एम्बुलेन्सहरूको जरुरत छ, यो क्षेत्रमा ल्यान्डलाइन टेलिफोनको जरुरत छ, यो क्षेत्रमा प्लटिङहरू भएर 28 सालदेखिका कुलाहरू मासिएर गएका छन्। यो क्षेत्रमा भएको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पर्याप्तता छैन। यो क्षेत्रमा तपाईँको कतिपय अवस्थामा सुरक्षाको अनुभूत छैन भने जस्ता यावत कुराहरू हाम्रा छलफलका विषयहरूमा निस्केका कुराहरूलाई मैले टिपोट गरेको छु। त्यो मैले मेयर साहबलाई बुझाउँछु, पछि पनि तपाईँहरूलाई समय रहेछ भने भन्छु। तर मलाई यहाँ प्राप्त चिटहरू, मैले यहाँ जे जति नागरिकहरू उपस्थित हुनुहुन्छ उहाँहरूको समय, उहाँहरूले पठाउनु भएको कुरालाई ध्यानमा राख्दा हामीले बोल्ने समय धेरै दिनुपर्छ। हामीले बोल्ने हो भन्नुमा निश्चित पनि यहाँहरूले बोल्ने समय धेरै दिनुपर्छ। यहाँहरूकै बोली ठुलो हो, यहाँहरूले बोलेका कुराहरूलाई गर्नुपर्छ। यसै अनुरूप म सिधै अब मेरो प्रतिवेदनलाई पछाडि राखेर यहाँहरूको पछाडि समयलाई ध्यानमा राखेर पेस गर्ने गरी पछाडि राखेर म यहाँहरूलाई अब सिधै फ्लोरमा जाने अनुमति चाहन्छु। समयले सब चिजले गर्दा मलाई केही नामहरू टिपिएका छन्, ती नामहरू म यहाँहरूलाई उच्चारण दिन्छु। यहाँहरूलाई हाम्रो साथीहरूले त्यहाँ माइक लगाइदिनु हुनेछ, त्यहाँबाट आफ्नो कुराहरू शालीनतापूर्वक, अघि मैले भनिहालेँ, हामी कसैलाई घोचपेच गर्ने छैनौँ, कसैलाई आग्रह प्रवाह गर्ने छैनौँ, नियतवश प्रश्न सोध्ने छैनौँ, तर अधिकारका सवालहरू उठाउनेछौँ, विकासका सवालहरू उठाउनेछौँ, नीतिगत सुधारका कुराहरू उठाउनेछौँ र सम्बन्धित निकायलाई यसमा जवाफदेही बनाउनेछौँ। यसका लागि साथीहरूलाई म माइक पनि सम्बन्धित ठाउँमा पुर्याइदिन अनुरोध गर्छु। त्यसका अतिरिक्त अरू पनि मेटा कार्डहरू बाँडिएका अवस्था छन् भने त्यो पनि दिएर पठाउन म अनुरोध गर्दछु। मैले यहाँहरूको टोल विकास समितिमा आएर छलफल गरेर टिपेका कुरा चाहिँ निश्चित रूपमा म सम्बन्धित निकायमा पेस गर्ने नै छु। त्यसका अतिरिक्त अब सिधै छलफलमा जानका लागि म अनुरोध गर्दै जिल्ला प्राङ्गारिक सङ्घबाट प्रतिनिधित्व गर्दै चन्द्रप्रसाद अधिकारीज्यूलाई यहाँ कुरा राख्नका लागि माइक उहाँको नजिक, उहाँ हात उठाइदिनु होला, कहाँ हुनुहुन्छ, उहाँको नजिक माइक ल्याइदिनु हुन म अनुरोध गर्छु।
के देखिन्छ भने भौतिक हिसाबले हामी अगाडि नै छौँ र धेरै राम्रा गतिविधिहरू भएका छन्। तर अर्को नदेखिने पाटो, जुन नदेखिने पाटो छ, अहिले चाहिँ हामीले के खाइरहेका छौँ, हामीले खानेकुराहरू कस्ता छन्, किसानको अवस्था कस्तो छ, अब यी कुराहरूलाई हामीले अलिकति चाहिँ निहालेर हेर्न जरुरी छ भन्ने मलाई लाग्दछ। र त्यही हिसाबले म चाहिँ थोरै कुराहरू यहाँ के राख्ने अनुमति चाहन्छु भने यो अहिले चाहिँ हामीले खेती गर्ने पद्धति अहिले भर्खरै चाहिँ बोरिङका कुराहरू पनि आए। हामीले त्यहीँ छिमेकी देश भारतको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विगतको 50 वर्षमा 200 फिट त्यहाँको चाहिँ तपाईँको पानीको सतह तल घटेको छ, अत्याधिक बोरिङहरूको प्रयोग भएको छ त्यहाँ। र अब हामी चाहिँ के भने यहीँ हाम्रै काखबाट चाहिँ बगेर गएको यत्रो नारायणीको पानी छ, अथाह पानी छ, हामी त्यसलाई नारायणी लिफ्ट चाहिँ सिँचाइ पनि हामीसित चाहिँ छ, तर हामीले त्यसको प्रयोग गरेर पानीको रिचार्ज गर्नुको सट्टा होइन, अब हामीले चाहिँ अत्याधिक रूपमा बोरिङको लगानी गर्नु भनेको निश्चित रूपमा चाहिँ यो अलिकति अव्यवहारिक र वातावरणीय हिसाबले चाहिँ यो विषयलाई फेर्नुपर्छ अथवा हामीले चाहिँ अर्को ढङ्गले चाहिँ जानुपर्छ, एउटा कुरा हो। र अर्को कुरा चाहिँ त्यसो गरेनौँ भने हामीले चाहिँ के भने यो भौतिक विकासको कुरालाई मात्रै हेऱ्यौँ र उत्पादनको कुरालाई चाहिँ हामीले वास्ता गरेनौँ भने निश्चित रूपमा यो अझ हाम्रो चाहिँ यो जुन अहिले युवा शक्तिहरूको पलायनको कुरा छ, विदेशिने कुरा छ, त्यो चाहिँ झन् त्यसलाई मलजल गर्ने कुरा हुन आउँछ भन्ने लाग्दछ। र अब अर्को कुरा हामीले जुन उत्पादन गरिरहेछौँ त्यो उत्पादन गरेको खाद्य वस्तुको हामीले जुन उपभोग गरिरहेछौँ त्यसको पर्ने नकारात्मक प्रभावका बारेमा र त्यसले हामीलाई पारेको जुन एउटा चाहिँ नदेखिने खालको चाहिँ असर छ, त्यसको बारेमा चाहिँ हामी बेलैमा सचेत रहेनौँ भने हाम्रो हरेकको घरमा सेता ट्याब्लेट र नसर्ने रोग बाहेक केही हुने छैनन्। त्यसैले अब हामीले के भने एकातिर स्वास्थ्यको कुरा गरिरहेछौँ, स्वास्थ्यमा लगानी गरिरहेछौँ, अर्कोतिर चाहिँ हामीले चाहिँ सरसफाइका कुरा गर्छौँ, तर जुन बन्ने खाद्य वस्तुमै हामीले विष मिसाएर खाइरहेछौँ भने त्यसको नकारात्मक चाहिँ असर कस्तो होला? र यो चाहिँ एउटा जुनसुकै उपभोक्ताको कुरा हो र त्यसमा पनि के भने हामीले त्यो विषयलाई अलिक गम्भीर रूपमा लिनुपर्छ भन्ने कुरा हो। र कतै न कतै हाम्रो चाहिँ महानगरको कार्यक्रममा यस्ता कुराहरूलाई चाहिँ समावेश गरिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
कसरी इन्जिनियरिङ पास गर्नुभयो त्यो पाटोको पनि जवाब चाहन्छु म। त्यसै गरी पुल बनेको छ हाम्रो अहिले मेयरज्यूकै सम्बन्धमा, मेयरज्यू आइसकेपछि धेरै पुलहरू बनेका छन्। म त्यसलाई के भन्छु भने हुटी ट्याङ मोडलको पुल भन्छु म। किन त्यो भन्छु भने बाटो छ 4 मिटर 4 फिट तल, पुल बनेको छ 4 फिट माथि। यहीँ हाम्रो सुन्दर बस्ती जाने घोलमा एउटा पुल बनेको छ, त्यहाँ त्यो बाटो र पुलको समन्वय हुन नसकेर त्यहाँ छड निक्लेको छ बाहिर।
है, सवारीको साधनहरू लिएर जाँदाखेरि त्यो छडमा उनिएर कतै दुर्घटना पो हुन्छ कि भन्ने त्यहाँ देखिएको छ। लगायत यस्ता धेरै सबै पुलहरू जस्तो जहाँ देखिएको छ त्यो हुड्डीट्याङ पुलहरूमा यो बाटो र पुलको समन्वय कम्ती देखेको छु मैले है। अनि अन्य छ ढल बनेको छ। म वार्ड नम्बर 20बाट चाहिँ, मेरो घर वार्ड नम्बर 20 हो, मेरो घरको छेउमा एउटा 200 या 300 मिटर ढल बनेको छ, बाटोको छेउमा नाली बनेको छ। त्यसको न कुनै सुरुवात अवस्था छ न कुनै अन्त्य छ। त्यसमा कुन चाहिँ ठेकदारलाई पोस्नको लागि त्यो ढल बनाउने काम दिएको हो, त्यसको पनि जवाब चाहन्छु म। र म अहिले 14 नम्बरमा बस्छु र यहाँ यो 14 नम्बरको बजारमा जहाँ मेयरज्यूको माइती गाउँ पनि हो र सामान्य प्रधानमन्त्रीको वडा पनि हो, यहाँ ल्यान्डलाइनको सुविधा छैन। हामीहरूसँग ल्यान्डलाइनको सुविधा छैन, मोबाइल छ छ छैन छैन है। यसको पनि यो ल्यान्डलाइनको व्यवस्थापन पनि गरियोस् भन्ने म चाहन्छु। र अघि हाम्रो पूर्ववक्ता साथीले पनि एउटा प्रश्न उठाउनु भएको थियो, यो जुन नहरको विषयमा नारायणी लिफ्टिङ नहर, खगेरी सिँचाइ हामीसँग साथमै छ र महानगरले ठुलो परिणाममा चाहिँ लगानी गरेको छ डिप बोरिङमा है। यदि डिप बोरिङमा लगानी गर्ने हो भने खगेरी नहर पुरिदिउँ, नारायणी लिफ्टिङ पुरिदिउँ र सुकुम्बासीलाई सबैलाई ती भनेर चाहिँ सूचना आएछ महानगरबाट। किन अरे भने प्रि बिएलईमा जे क्वेसन सोधियो त्यही क्वेसन आएछ। अनि कस्तो शिक्षा महाशाखा छ हामीसँग जसले प्रि बिएलईमा के क्वेसन आएको थियो र बिएलईमा के आउँछ त्यो पनि मूल्याङ्कन गर्न सक्दैन भने यो शिक्षा प्रणालीमै, समग्र शिक्षा प्रणालीमा म प्रश्न देख्छु यसमा। र अब अन्त्यमा एउटा प्रश्न जोड्न चाहन्छु म, प्रसङ्ग जोड्न चाहन्छु। हाम्रो छेउमा प्रचण्ड पथ विगत 7 वर्षदेखि बन्ने क्रममा छ। मैले पटक पटक पोहोर गत वर्ष उपमेयरज्यू यहाँ आउनुभएको थियो, उहाँलाई पनि यो प्रश्न राखेको थिएँ। मेयरज्यूका हामी पनि गएका थियौँ, वडामा त पटक पटक डेलिगेसन जान्छौँ, अहिले बन्ने अन्तिम क्रममा छ होइन। यो मैले बाटोको इतिहास भन्दा पनि यसको समष्टिगत रूपमा जुन टेन्डर प्रक्रिया छ र जुन बाटो निर्माण प्रक्रिया छ यसमा अब मेयरज्यू सामान्य प्रधानमन्त्रीको छोरी पनि हुनुहुन्छ, सायद अहिलेसम्म दुई कार्यकाल मेयर हुनुभयो, अब सायद संसदीय व्यवस्थामा उहाँ जानुहुन्छ होला, त्यसपछि भनेको उहाँ कुनै मन्त्री या प्रधानमन्त्री नै उहाँले पाउनुहुनेछ। त्यो बेलामा उहाँले यो जुन बाटो ठेकदार प्रक्रिया जुन छ पटक पटक दुःख पाइरहनु भएको छ। यो ठेकदार प्रक्रियाबाट उहाँ सम्पूर्ण व्यवस्थाले हाम्रो सहरी विकास सरको हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले ठेकदारलाई पटक पटक फोन गर्नुहुन्छ, ठेकदारले टेर्दैन, फोन उठाइदिन्न, गर्छु सर गर्छु भन्छ, काम गर्दिन्न, उहाँहरूले काम गरिदिनुहुन्न, उहाँहरू यति परेशानी हुनुहुन्छ नि, त्यसको निराकरणको लागि के पोलिसी बनाउनुहुन्छ तपाईँले? अहिले त ठिक छ, अहिले तपाईँ मेयरकै लेभलमा हुनुहुन्छ, भोलि पोलिसी मेकिङ लेभलमा गइसकेपछि त्यो जुन समस्या तपाईँहरूले झेलिराख्नु भएको छ त्यसको समाधानको लागि के गर्नुहुन्छ? म यी सम्पूर्ण समग्र क्वेसनहरूको जवाब चाहन्छु। सायद यो अलि लामै भयो होला मेरो होइन, यसमा सिरियसली हेरेर यसका प्रतिनिधिमूलक क्वेसनहरूको जवाब दिइदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। नपाउँदा पशु पालनबाटै पलायन हुने अवस्था छ। महानगरले त्यो विषादी नापन कसरी भएको छ त्यो प्रत्यक्ष उपभोक्तासँग सम्बन्धित विषय हो। तेस्रो कुरो चाहिँ हामीले व्यापार गरेर व्यापारी बसेर महानगर सङ्घमा प्रदेशमा हरेक ठाउँमा ट्याक्स तिर्दै आउने, यहाँ चाहिँ साइकलमा सामान राखेर एउटा इन्डियाबाट आएको मान्छेले बिना भन्सारको सामान ल्याएर यहाँ बेच्ने, यो राजस्व शाखाले कसरी हेरेको छ, यो यसको जवाफ दिनुहोला। त्यसै गरी वृद्ध भत्ताको वितरणको बेला आउँछ। शिवनगरमा एउटा ख वर्गको ब्याङ्क विगत 4-5 वर्षदेखि छ, क वर्गको ब्याङ्क यहाँ छैन। यो बिचमा हामीले त्यहाँ हेर्न गयो भने 85-90 वर्षका वृद्धहरू बिहान 3 बजेदेखि लाइनमा बसेर वृद्ध भत्ता 3000 लिनलाई पट्यानीको तल्लो कुना, यहाँबाट 6-7 किलोमिटरको कुनाबाट पैदल यात्रा अथवा अटो रिजर्भ गरेर आउनुभयो भने 1000 रुपियाँको अटो भाडा लिएर 3000 रुपियाँ बुझ्न यहाँ आउनुहुन्छ। यो महानगरले यो वृद्ध भत्ता वितरणलाई कसरी लिएको छ, यसलाई पनि सहज कसरी हुन्छ, उहाँहरूलाई हामीले वृद्धलाई सम्मान भन्छौँ, यो सम्मान भएको जस्तो मेरो बुझाइमा लाग्दैन, महानगरले कसरी बुझेको छ यसको जवाब। त्यसै गरी हाम्रो यहाँ चाहिँ अघि नै हाम्रो विनोदजीले राखिसक्नु भएको छ ल्यान्डलाइन टेलिफोनको समस्या। अहिलेसम्म यो चितवनमा, यो शिवनगरमा यो मध्य भाग हो, यहाँबाट लाइन हुँदै पार्वतीपुर गएको छ, उताबाट गीतानगरबाट जगतपुर पुगेको छ, तर यहाँ चाहिँ अहिलेसम्म टेलिफोनको कुनै पनि व्यवस्था छैन। त्यसै गरी शिक्षामा चाहिँ अब अहिले डिएलईको इक्जामको यो 3 गतेको मेरो छोरा पनि अहिले फेरि इक्जाम दिनलाई तयारी गर्दैछ, जहाँ सिद्धियो भनेर धन्न चाहिँ मामा घरतिर अन्त गएन, घरै बस्यो, जाँच दिने मौका फेरि उसले चाहिँ सुवर्ण अवसर पाएको छ, रिजल्ट कहिले आउने हो। त्यो चाहिँ प्रश्न दोहोरियो भन्ने कुरो आयो। मेरो पनि प्रश्न त्यही छ, शिक्षा शाखालाई के हेरेर गर्नुभएको छ? र अहिले भर्खरै सर्वोच्च अदालतबाट अब चाहिँ पब्लिक विद्यालय र सार्वजनिक विद्यालयको चाहिँ एउटै गुण मापन एउटै गर्ने भन्ने सवाल आएको छ। अब यसमा महानगरले यो सार्वजनिक विद्यालयलाई कसरी चाहिँ अगाडि बढाउन, गुणस्तर शिक्षा कसरी अगाडि बढाउन मद्दत महाशाखाले कसरी हेर्छ, यसको जवाफ दिनुहुन अनुरोध गर्दै मेरो यहीँ भनाइ यहीँ अन्त गर्न चाहन्छु।
भयो एसियाकै दोस्रो क्यान्सर हस्पिटल जुन हाम्रो चितवन जिल्लामा अवस्थित छ र हामी गर्व गर्न लायक पनि छौँ त्यस हस्पिटलको कारणले। तथापि त्यहाँ वरिपरि रहेका केही विकृति विसङ्गति भिडभाडहरूलाई हामीले कन्ट्रोल गर्न सकेका छैनौँ। हामीले पटक पटक पहल गरेका छौँ त्यहाँ टोलवासीको तर्फबाट र वडाको तर्फबाट पनि वडा नम्बर 7ले धेरै पहल गरेका छ, तथापि त्यहाँ केही हुन सकेको छैन। यसमा अहिले हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरू यहाँबाट फर्किँदै गर्दा पनि नजर लगाउनु होला, त्यहाँ दायाँ बायाँ पुरै बिरामी तान्नको लागि लाइन बसिराखेका हजुरहरूले देख्नुहुन्छ। यो मान्छेहरूको बस्ने र खाने स्वतन्त्रताको हनन होइन र जस्तो लाग्छ मलाई। यो स्वतन्त्रपूर्वक बस्न पाउने अधिकारलाई हनन गर्न नमिल्ने जस्तो लाग्छ। यसमा चाहिँ विशेष गरी हाम्रो सुरक्षा प्रमुखज्यूहरू सिडिओ साहब पनि एसपी साहब पनि यहीँ हुनुहुन्छ, उहाँहरूको ध्यान मैले विशेष चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। हामीले त्यसलाई चाहिँ एउटा सिस्टममा लान खोजेको, म त्यहीँको व्यवसायी पनि हो, त्यहीँको स्थानीय पनि हो र समग्र चितवनलाई चाहिँ एउटा सिस्टममा लानुपर्छ, व्यवसायलाई सिस्टममा चलाउनुपर्छ भन्ने मान्यता राख्न चाहन्छु म पनि। र मैले पनि धेरैचोटि पहल गरेँ, त्यसमा ओडा पनि लागेको हो, त्यसमा हामी सकिराखेका छैनौँ र महानगर र सुरक्षा निकायले यसलाई विशेष पहल गरेर त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिइदोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को त्यहाँ वरिपरि भिडभाड, जुन त्यहाँको भिडभाडले गर्दा धेरैचोटि चाहिँ दुर्घटना भइरहेछ। त्यहाँ बस पार्क छ हाम्रो कृष्णपुर अस्थायी बस पार्क, जुन हाम्रो मेयर साहबले आएर चाहिँ अघिल्लो कार्यकालमा चाहिँ उद्घाटन गर्नुभएको हो, तर पनि अहिले त्यहाँ कुनै पनि गाडीहरू पार्किङ हुँदैन। त्यसको व्यवस्थापनका कमजोरीहरू पनि होलान्, आफ्नो ठाउँमा छन्, त्यहाँको समिति पनि अलिकति कमजोर छ। तथापि त्यसलाई अलिकति महानगरबाट पनि अलिकति पहल गरेर त्यसलाई एउटा सिस्टममा लगियो। त्यहाँ आउने क्यान्सरमा आउने चाहिँ ठुला करिब 30-35वटा ठुला गाडीहरू छन् र त्यहीँ वरिपरि रहने साना गाडीहरू पनि प्रशस्त छन्। तिनीहरूलाई हामीले व्यवस्थित तरिकाबाट त्यहाँ पार्किङ स्थलमा चाहिँ पुर्याउन सक्यो, व्यवस्थापन गर्न सक्यो भने त्यहाँको भिडभाड चाहिँ एकदमै न्यूनीकरण हुनेछ, दुर्घटना कम हुनेछ। त्यसको लागि हामीले टोलवासीले गर्ने र ओडालाई पनि हामी समन्वयकारी भूमिका खेल्नको लागि पहल गर्नको लागि अनुरोध गर्नेछौँ। त्यसमा चाहिँ महानगरपालिकाले ध्यान दियोस् र सुरक्षाकर्मी निकायबाट पनि ट्राफिक प्रहरी खटाएर हुन्छ अथवा महानगर प्रहरी खटाएर हुन्छ। त्यहाँको वातावरण अहिले हामीलाई चाहिँ क्यान्सर हस्पिटल वरिपरिको वातावरण, हामीले घर कहाँ हो भन्दा क्यान्सर हस्पिटल वरिपरि भन्न पनि लाजमर्दो भइसकेको छ। त्यहाँ विविध किसिमका विकृति विसङ्गतिहरू छन्। त्यसलाई मैले कतिपय कुराहरू सिडिओ साहब यहीँ हुनुहुन्छ, हामीले 4वटा टोल विकास संस्था मिलेर केही निवेदनहरू पनि दिएका थियौँ। त्यसमा कार्यान्वयन खासै भएको पाइएको छैन। त्यसलाई एकदम गम्भीरतापूर्वक हेरेर त्यो क्षेत्रलाई चाहिँ अलिकति सुन्दर र व्यवस्थित बनाउनको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को यो विषय उठाएँ मैले ठेलागाडालाई व्यवस्थापन गर्नको लागि नगरपालिका लागिरहेछ, तर नगरपालिकाको चाहिँ नीति के हो, स्पष्ट नीति देखिएन। हामीले चाहन्छौँ कि ठेलागाडालाई उठाउने भने टोटल रूपबाट उठाउन पर्यो, त्यहाँ बस्ने वातावरण हुन भएन कि चाहिँ वैकल्पिक चाहिँ उनीहरूलाई ठाउँको व्यवस्थापन गरेर त्यहाँबाट हटाउनु पर्यो, होइन भने टोललाई व्यवस्थापन गर्न चाहिँ जिम्मा दिन पर्यो। त्यसमा चाहिँ टोल विकास संस्थाले त्यहाँका चाहिँ ठेलागाडालाई कहाँ कसरी व्यवस्थापन गर्ने हामी जिम्मा दिएर व्यवस्थापन गर्छौँ, होइन भने चाहिँ नगरपालिकाका चाहिँ प्रहरी प्रमुख पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि मेरो आदरणीय दाजु हुनुहुन्छ, एकदम मैले कोअर्डिनेसन गरेर काम गरिराखेको हुन्छु। त्यो व्यवस्थापनको लागि म आफूले टोलले ओडाले सहकार्य गरिरहेछ। आज लिएर जाने 2 दिन पछाडि चाहिँ केही रकमहरू लिएर केही जरिवाना चाहिँ लिएर छोडेपछि त्यो 2 दिन पछाडि त्यो जस्ताको जस्तै। अहिले तपाईँहरू क्यान्सर हस्पिटल वरिपरि जानुहोस्, नगरपालिका प्रहरी आउँछ भनेर चाहिँ रोडमा छैन, भित्रभित्र गल्लीमा चाहिँ मान्छे छिर्न सक्ने ठाउँ हुन्न। नगरपालिकाले नहेर्ने, अब चाहिँ टोललाई पनि व्यवस्थापन गर्न नदिने हो भने त्यो छाडातन्त्र सधैँ त्यही रहन्छ, त्यसमा हामी आफै आलोचित भइन्छ। त्यसले मैले त्यसलाई अनुरोध गर्न चाहेँ, त्यो व्यवस्थापनको लागि चाहिँ गम्भीरतापूर्वक हेरिदिनु होला। र अर्को छ यो जुन बाटो बनिरहेछ, अहिले हाम्रो पूर्ववक्ता मित्रहरूले।
किसानका मुद्दा उठाइदिन म आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। हामीले अघि नै पनि उठेका कुरा हुन्। हामीले कृषि सहकारी भनेर जति पनि स्थापना गर्दैछौँ, प्राङ्गारिक कृषि भनेर, र अर्को छ अनि विषादीयुक्त कृषि, जुन प्राङ्गारिक कृषि र विषादीयुक्त कृषिलाई चाहिँ छुट्टै सङ्कलन गरेर सङ्कलन केन्द्रबाट यसको मूल्य निर्धारण गरियोस् भन्ने म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को छ पशु बिमा। पशु बिमामा एकदमै ढिला सुस्ती हुन्छ क्षतिपूर्तिको लागि, यसमा पनि मैले यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहेँ। अनि मानव स्वास्थ्य, जुन भरतपुर हस्पिटलमा मानव स्वास्थ्य चेक गर्न गयो, लाइन बस्दा बस्दा हामी सामान्य चेक गर्दा पनि लाइन बस्दा बस्दा हैरान हुन्छौँ। त्यसको लागि चाहिँ सामान्य उपचारको लागि हामीले प्रत्येक वडाका स्वास्थ्य केन्द्रहरूमा दियौँ भने स्वास्थ्य केन्द्रका हाम्रा स्टाफहरू काम नपाएर बसिरहनुहुन्छ भने, बिरामी नआएर बसिरहेको अवस्था हुन्छ भने उता सरकारी हस्पिटलमा हामी लाइन बस्दा बस्दा हैरान हुन्छौँ। र अनि अर्को कुरा के छ भने सरकारी हस्पिटलको जुन अहिले बनेको सी ब्लक, जहाँ चाहिँ ल्याब र अनि भिडियो एक्सरे त्यहाँ छ, त्यहाँको टोयलेट गएर हेरिदिनुहोस् र त्यो टोयलेट चाहिँ त्यहाँ बस्न सक्ने अवस्था नै छैन, टोयलेटमा बस्न सक्ने अवस्था नै छैन र कुनै पनि धारो बन्द हुँदैन र त्यहाँको दिसा पिसाब सबै प्यासेजतिर आएको हुन्छ। त्यसलाई पनि सम्बन्धित निकायले हेरिदिन म अनुरोध गर्दछु। र अनि अर्को कुरा छ, यहाँ कृषिमा हामीले चाहिँ यो फुलबारी साइडमा हामी अर्ग्यानिक खेती गर्ने भनेर लागिरहेका छौँ। यस अर्ग्यानिक खेतीलाई विशेष ध्यान दिएर अनलाइन सेवा सुविधा चाहिँ यो नगरपालिकाले प्रदान गरोस् भन्ने मैले आशा गरेको छु। र महिला सशक्तिकरण हामीले देखेका छौँ, स्थानीय तहदेखि मेयरसम्म हामीले महिला पाएका छौँ, तर महिला सशक्तिकरण भनेको के हो भन्ने कुरै हामीले थाहा पाएनौँ। दिन दाडै हाम्रा चेलीहरू चाहिँ अपहरण हुने अनि मर्न बाध्य हुने, रेप केसले आउने र तेरो मान्छे मरिहाल्यो, अब यो मुद्दा किन गर्न पर्यो भनेर चाहिँ धेरै आश्वासन मात्रै दिने अनि झेल्लाइदिने झेल्लाइदिने गरेर चाहिँ हामीलाई निराश बनाएको अवस्था छ। यसमा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र अब खासै अनि अर्को कुरा छ, 24 कोटीको ठेला गाडा र डोके फलफुल, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, यो चाहिँ निकै अपरिहार्य छ। जहाँ चाहिँ हामीले बाटो काट्नेसम्म पनि पाइँदैन। ध्यान आकर्षण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। आवश्यक परेमा फेरि म भन्नु।
तरकारी, दुध, फलफुल मा भएका विषादीका कारणले 12% क्यान्सर भएका मध्ये चाहिँ 12% चाहिँ बिरामी देखियो। त्यसको 5 वर्षपछि फेरि 68-69मा फेरि चाहिँ ती क्यान्सर भएका मान्छे छोडेर सोही ठाउँमा अरू 2 लाखजनामा अध्ययन गरिएको रिपोर्ट भेटियो। त्यसमा चाहिँ करिब करिब 16% देखियो। क्यान्सर भएका मध्ये विषादीका कारणले 16% देखिएछ। र 73-74मा आएर फेरि त्यही क्षेत्रमा क्यान्सर भएका मान्छे बाहेक अरू नभएका मान्छेमा फेरि स्वास्थ्य परीक्षण गर्दाखेरि त्यस 22% देखिएछ। र अहिले आएर चाहिँ 78-79को स्वास्थ्य परीक्षणमा त्यही 2 लाखजना मध्ये 37% देखिया छ। यस्तो विकराल अवस्था छ। अब फेरि 83-84मा फेरि स्वास्थ्य परीक्षण हुँदैछ।
हजुर, के को लागि?
यिनै जिल्लामा कति पर्सेन्ट पुग्ने हो थाहा छैन। यस्तो विकराल अवस्थामा हाम्रो भरतपुर महानगरपालिकाले पनि स्वस्थ भरतपुर महानगरका बनाउनको लागि केही योजनाहरू राख्नुपर्ने स्थिति पो देखिन्छ कि?
बोल्नको लागि? त्यहाँ अगाडि लगाइदिनु न, अगाडि गएर दिनु न।
यो एकदम महत्त्वपूर्ण कुरो र अत्यन्तै यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरो देखिन्छ। र अर्को कुरो चाहिँ बजार व्यवस्थापनको पाटोलाई हेर्ने हो भने कृषिको चाहिँ भारतबाट ल्याइएका तरकारी फलफुलहरू चितवनको मन्डीमा आउन साथ सर्र रेडीहरू रिक्साहरू जान्छन्, सबै उठ्छ, त्यसपछि गएर बेच्न हिँडिहाल्छन्, जबकि विषाक्त धेरै छ। अब हाम्रा उत्पादनका चिजहरू यहाँ बिक्री हुन गाह्रो छ, आलटाल गर्ने, ठिकै छ ठिकै छ लिन्छौँ भन्ने, त्यसपछि गएर चाहिँ पटक पटक पैसा लिँदा जाँदा पनि चाहिँ पाउन ढिला हुने। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो बजारलाई हाम्रा माल, हाम्रा उत्पादित माल, हाम्रा खाद्यान्न तरकारी उत्पादित माललाई सहज रूपले बिक्री गराउनको लागि अब एउटा चाहिँ हाम्रो सम्बन्धित ओडाले पनि गर्न सक्ने स्थिति रहेछ, धेरै ठाउँमा सुरुवात भएको रहेछ। सम्बन्धित ओडामा सम्बन्धित ओडाबाट उत्पादन भएका चिजहरू त्यो ओडालाई पुर्याउनको लागि ती ठेला रिक्साहरूदेखि लिएर यी चिजलाई चाहिँ व्यवस्थापन गर्ने पाटो देखियो। भने यस्तै तरिकाले हाम्रो समग्र भरतपुर महानगरपालिका पनि केही त्यस्तो किसिमको सुरुवात गर्न सकिन्छ कि भन्ने एउटा। अर्को कुरो विषादीको कुराको पाटोमा अब हेर्ने हो भनेदेखि चाहिँ जैविक विषादीले पूर्ण रूपमा काम गर्न सक्दो रहेछ भन्ने प्रमाणित भएको छ। 16 बिघामा म खेती गर्छु अहिले चितवनमा। मैले चाहिँ रासायनिक मल त्यसपछि गएर चाहिँ रासायनिक विषादीहरू केही पनि हालेको छैन। विगत भयो 8-9 वर्ष 10 वर्षको अन्तरालको भइसक्यो। अब सम्भव रहेछ भनेर देखिएको छ। भरतपुर महानगरपालिकाले हाम्रा यो अनुभवलाई पनि लिएर अब धेरै नसक्ने एउटा दुईवटा वार्डमा सुरु गरेर अगाडि बढ्न सकिन्छ कि स्वस्थ भरतपुर बनाउनको लागि। अब भरतपुरको हाम्रो अहिले अब भनौँ अब यही माघ फागुनतिर कता अब राम्रो कामको उद्घाटन पनि गऱ्यौँ हामीले भ्रमण वर्ष भनेर, यसलाई पनि अगाडि बढाउनलाई यस्ता कुराहरू गर्नलाई चाहिँ अलिकति योजना बनाउने हो कि मेरो कुरा यति हो। धन्यवाद।
त्यतिखेर मेयर साहबसँग नै हाम्रो डेलिगेसन थियो, तर मेयर साहबले अलिकति समय मिलेन उहाँलाई, उहाँ रङ्गशाला आउनुपर्ने भएर उपमेयरको नेतृत्वमा चाहिँ उहाँले हामीलाई छोडिदिएर उहाँसँग कुरा राख्नुहोस् र उहाँले चाहिँ टिपेका कुराहरू तपाईँका सबै मैले हेर्छु र पछि त्यसलाई लागू गरिन्छ भन्नुभएको थियो। र संयोगवश हाम्रो कार्यकारी प्रमुख पनि त्यहीँ सँगै हुनुहुन्थ्यो, म त्यो स्मरण गराउन चाहेँ। त्यति बेला भ्रमण वर्ष आइसक्यो, हाम्रो न्यु रोडको दुर्दशा छ, पुलचोक अस्तव्यस्त छ। न्यु रोडमा चाहिँ हुनपर्ने बाटो 14 मिटर पिच थियो, सडक विभागले के गर्यो, ठग्यो, 7 मिटर गर्यो भन्ने खालको मैले समस्या राखेको थिएँ। र त्यही 7 मिटर बाटो पनि दायाँ र बायाँबाट चोइटिएर लगभग आधी फिटका गड्डाहरू बनेको छ। त्यहाँ धेरै स्कुटरहरू, मोटरसाइकलहरू दुर्घटना भए, धेरै युवा युवतीहरू गम्भीर रूपमा घाइते भए भन्ने समस्या राख्दा कार्यकारी प्रमुखजीले चाहिँ तत्कालै रूपमा के भन्नुभएको थियो भने, धन्दा नमान्नुहोस्, हामीहरूको त्यो भ्रमण वर्षको समुद्घाटन समारोहभन्दा पहिल्यै तपाईँका न्यु रोडका दायाँ र बायाँका तिनी खाल्डाखोल्टी पुरिएर त्यसलाई हामी सम्याउँछौँ भन्नुभएको थियो, तर त्यो भएको छैन। त्यो कहिले हुन्छ त्यसको जवाफ चाहियो, एउटा कुरा। अर्को कुरो त्यही न्यु रोडकै कुरो लिँदाखेरि रातो किताबमा नि परेको छ भनिन्छ, सडक विभाग जिम्मा लिएको भनिन्छ, ओडाले गर्न मिल्दैन भनिन्छ, तर बाटो बजारको बिचबाट गएको छ, त्यो गोलाघाट जाने हाइवे हो पनि भनिन्छ। त्यो बाटोको विस्तार कहिले हुन्छ, त्यो बाटो सम्बन्धमा महानगरको धारणा के छ त्यो चाहियो। र अर्को कुरा बाटो पिच मात्रै भएर हुँदैन, त्यसको सेन्टर ढल पनि हामीलाई चाहिएको छ, त्यसको योजना के छ त्यो पनि हामीलाई जवाब चाहियो। र त्यससितै रिलेटेड नगरवन मार्ग भनिन्छ, जुन मार्ग तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै उद्घाटन गरेर भरतपुरको रिङ रोड हो भनिएको थियो। अब त्यो रिङ रोडमै कायम छ कि त्यो के कसो छ र त्यसको मापदण्ड के हो, कति मिटर चौडा हुने हो अथवा कहिलेसम्म बन्ने हो। अहिले चाहिँ त्यो चौकी वरिपरि अलिकति खनेर चाहिँ गिटीहरू हालेको अवस्था छ, त्यो कहिले सम्पन्न हुन्छ? त्यो बाटोमा परेका हाम्रा साथीहरू त्यहाँका चाहिँ स्थानीयहरूका जग्गा बाटो विस्तारका नाममा रोक्का राखिएको छ भन्ने सुनिएको छ र त्यसले गर्दा साथीहरूले चाहिँ आर्थिक रूपमा केही कामहरू गर्न पाउनु भएको छैन, आफ्नो सम्पत्ति रोक्का भएर त्यो रोक्का फुकुवा गर्नु पर्यो भन्ने म जोरदार माग राख्दछु र त्यो साथीहरूलाई राहत दिनु पर्यो, त्यहाँका बासिन्दालाई राहत दिनु पर्यो। यसबारेमा मैले महानगरको जवाफ चाहेँ। र अर्को कुरो भरतपुर महानगरको वार्ड नम्बर 3 भनेको मैले त कर्णाली भन्ने गरेको छु। महानगरले साह्रै हेला गर्ने क्षेत्र हुनाले, विकास नभएको क्षेत्र हुनाले हामी त्यहाँ कर्णालीका बासिन्दा जस्ता हौँ बजार क्षेत्रका। र त्यो क्षेत्रमा मेयर साहब पनि दिनदिनै हिँड्नु भएको छ, उपमेयर साहब दिनदिनै हिँड्नु भएको छ। पुलचोक सहीचोक एरियाको जुन बाहिरबाट मान्छे आउनेहरूको जुन लर्को छ, दिसा पिसाबका लागि उहाँहरूले यति दुःख पाउनु भएको छ, तर महानगरको नजर पुगेको छैन। सार्वजनिक शौचालय बनाइन्छ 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 भन्नुभएको छ, आवश्यकता शहीद चोकमा पनि ठुलो एउटा सार्वजनिक शौचालय, लाइन चोकमा र पुल चोकमा, त्यसको लागि जोरदार माग गर्दछु र महानगरको यसमा के धारणा छ त्यो पनि आओस्। र सँगसँगै बजार क्षेत्रमा पार्किङको अभाव छ र पार्किङको बारेमा के सोचेको छ महानगरले, त्यसको पनि जवाब चाहन्छु। र अर्को कुरा, भरतपुर महानगरको सबैभन्दा धेरै कर तिर्ने वडा मध्येमा पर्छ भनिन्छ वार्ड नम्बर 3लाई। वडा नम्बर 3 को वडा कार्यालय जतिको सङ्कुचित र त्यो जतिको अव्यवस्थित कहीँको पनि छैन, त्यसमा किन ध्यान पुगेको छैन? त्यो महानगरले हाम्रो वडा कार्यालय बनाउँछ, यही असार मसान्तमा चाहिँ जग खनिन्छ भन्नुभएको थियो उपमेयर साहबले, त्यसको कुरो के भइरहेको छ त्यसको पनि जवाब चाहियो। र अर्को कुरा, भरतपुर महानगरपालिका मात्रै के 3 नम्बर वडा मात्रै होइन, समग्र बजार क्षेत्रमा अस्तव्यस्त यो पशु चौपायाहरूको कटिङले गर्दाखेरि बधशालाको साह्रै चाहिँ बधशाला खड्केको छ, त्यसको बधशाला पनि आखिरमा 3 नम्बरमै हो जाने भनेर भरतपुर महानगर 3 का वडा अध्यक्षसँग उपमेयर साहबले सल्लाह गरेको भन्ने सुनेको छु। त्यो कुरो कहाँसम्म पुगेको छ? एउटा अत्याधुनिक बधशालाको खाँचो छ र त्यो कहिलेसम्म बन्छ या बन्दैन त्यसको पनि जवाफ चाहियो। र भ्रमण वर्षका कुराहरू आएछन्, भ्रमण वर्षको कुरो हाम्रो बजार क्षेत्रमा के के हुने हो, भ्रमण वर्षले के के प्रभाव पार्छ, हामीहरू कसरी जोडिन सकिने हो त्यो महानगरसँग, र भ्रमण वर्षमा आउने पाहुनाहरू यताबाट रामनगर, यताबाट पुलचोक र उताबाट गोन्द्राङ हुँदै आउने होलान्। यिनी तिनवटा ठाउँमा एकदमै आकर्षक झाँकी देखिने खालका कस्ता किसिमका हुन्छन्, राम्रा ठुला ठुला गेटहरू कलश सहितका राख्यो भने आकर्षक देखिन्थ्यो कि भन्ने एउटा सुझाव दिन्छु मैले मेयर साहबलाई। र यी यावत कुराहरू हुन्। अब यसमा अरू केही थप कुराहरू पनि छन्, यहाँ पढ्नुहोस्, यहाँ चिट हरायो के भेटियो। र शहीद चोक पुलचोकको त्यो जनघनत्व, प्यासेन्जर पैदल यात्री वारपार गर्नका निम्ति दुईटा ठुला ठुला आकाशे पुलको खाँचो मैले एक दुई वर्षदेखि सुन्दै आएको छु। मेयर साहबले उपमेयर साहबले आकाशे पुल बन्छ भन्दै आउनु भएको छ। त्यो आकाशे पुल बन्ने हो कि आश्वासन मात्रै हो, त्यसको पनि स्पष्ट जवाब म चाहन्छु। र सबैभन्दा टड्कारो विषय अब म उठाउँछु, भरतपुर महानगरका सम्पूर्ण फोहोरहरू त्यहाँ वार्ड नम्बर 3 मा व्यवस्थापन गरिदिए आएको छ, तर अव्यवस्थित तरिकाले व्यवस्थापन गरिदिए आएको छ। लैन्छ सामान्य आधी फिट जति पुरेर छोडिन्छ, त्यसपछिको त्यसको दुर्गन्ध लिनेदेखि लिएर त्यहाँका बोट बिरुवा मर्नेदेखि लिएर त्यसका चाहिँ प्रतिकूल असरहरू सबै हामीले बेहोरेका छौँ। र उपमेयर साहबले त्यो गर्न दिने होइन, पश्चिम चितवनका फोहोरहरू पश्चिम चितवनमै राख त्यहाँ व्यवस्थापन गर्ने हो र बजार क्षेत्रमा त्यहाँ गर्ने हो, त्यसको पहल भएको छ भन्नुभएको थियो। त्यसमा काम कुरो कति अगाडि बढाएको छ, बढाएको छैन भने अब आउने बर्खादेखि हामीले भरतपुर महानगरको सम्पूर्ण फोहोरलाई वार्ड नम्बर 3 ले मात्रै धान्न सक्दैन, हामी त्यसो हुन दिँदैनौँ भनेर पनि महानगरलाई पूर्व सूचना दिन चाहन्छौँ। र जबरजस्ती गरियो भने त्यहाँनिर ठुलो एक किसिमको आन्दोलन पनि हुनसक्छ है मेयर साहब, यो कुरो पनि लेख्नुहोस् त्यहाँ। हामीहरूसँग यसमा समन्वय गर्नुहोस्, हामीलाई आश्वस्त पार्नुहोस्। र एउटा कुरा, हामीहरूले जति पनि त्यो फोहोरबाट हामीलाई असर परिरहेको छ त्यसको बेनिफिटमा अथवा त्यसको बदलामा हामीले पाउने के के चिज हुन् केही पनि पाइएको छैन। तपाईँले त्यहाँका स्थानीय चाहिँ युवाहरूसँग अथवा त्यहाँ वडा अध्यक्षसँग अथवा अरूसँग के के सल्लाह गर्नुभएको छ यसबारेमा सल्लाह चाहियो। हामीलाई वडा अध्यक्षजीले महानगरबाट मलाई त्यति राम्रो ऊ भइरहेको छैन, मैले धेरै योजना पेस गरेको छु, परिरहेको छैन, वार्ड नम्बर 3 अन्यायमै परेकै छ, ल न मेरो मात्रै बल पुगेको छैन, बोल्नुहोस् भन्नुभएको छ। त्यस कारणले मैले हाम्रो वडा अध्यक्ष मार्फत यी कुराहरू राख्दछु र हाम्रो वडा अध्यक्षजीलाई मेरा यी प्रश्नहरूको समुच्च उत्तर दिएर हामीलाई विश्वस्त बनाउने गरी महानगर अगाडि आओस् भन्ने चाहन्छु। हस्त, धन्यवाद।
कारणले है सबै कुरा उहाँको व्यस्तताको कारणले उहाँलाई मैले चाहिँ यहाँहरूको फेरि म यहाँहरूबाट फर्किन्छु, बिचमै मैले फ्लोर दिनु पऱ्यो। यहाँहरूसँग क्षमा माग्दै प्रमुख जिल्ला अधिकारीज्यूलाई अगाडि निम्ताउँछु।
भरतपुर महानगरपालिकाकै उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख, प्रहरी उपरीक्षकज्यू, भरतपुर महानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, विभिन्न भरतपुर महानगरका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, जिल्ला स्थित कार्यालयका कार्यालय प्रमुखज्यूहरू, यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका वडा नम्बर 14 अन्तर्गतका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू र भरतपुर महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयको आयोजनामा र यो एकाउन्टेबिलिटी इनिसिएटिभ प्रणालीको सहजीकरण, समन्वय तथा सहजीकरणमा आयोजित यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सार्वजनिक सुनवाई कार्यक्रम केवल औपचारिकतामा मात्रै होइन, विकास निर्माण क्रियाकलापमा जनताको जनसहमतित्व अभिवृद्धि गर्न र विकास निर्माणका क्रियाकलापमा पारदर्शिता अभिवृद्धि गर्न र सँगसँगै सार्वजनिक पद र ओहदामा बसेका व्यक्तिहरूले अधिकार र स्रोत साधन प्रयोग गरे बापत जनताप्रति जुन जवाफदेही हुनुपर्ने, उत्तरदायित्व निर्वाह गर्नुपर्ने जुन शासकीय मान्यता हो, त्यो शासकीय मान्यताको अभ्यास गर्ने सिलसिलामा हामी एउटा सर्भिस प्रोभाइडर अथवा सर्भिस सिकर बिचमा हामी आज इन्टरेक्सन गरिरहेका छौँ। यो अत्यन्तै लोकतन्त्रलाई मजबुत गराउने सार्वजनिक उत्तरदायित्व एउटा महत्त्वपूर्ण सम्भागभित्र पर्छ। त्यो सार्वजनिक उत्तरदायित्व वहन गर्ने निकाय र क्वेसन गर्ने पक्षको बिचमा हामी अन्तर्क्रिया गरिरहेका छौँ र यसले पक्कै पनि नागरिकको बिचमा यो महानगरले गरेका क्रियाकलापहरूका बारेमा एउटा पृष्ठपोषण प्राप्त गर्ने र आगामी दिनमा विकास निर्माणका क्रियाकलापलाई सहज रूपमा अगाडि बढाउनका लागि र सहभागितामूलक ढङ्गले अगाडि बढाउनका लागि चाहिँ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यसले समग्र सुशासनको पद्धतिलाई संस्थागत गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। र सँगसँगै भरतपुर महानगरपालिकाले यस्ता शासकीय अभ्यासका कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदै गर्दा वित्तीय यो 753वटै नगरपालिकाको जुन वित्तीय सुशासन र वित्तीय पारदर्शिताको सूचकमा उत्कृष्ट, सर्वोत्कृष्ट हासिल पनि गरेको कुरा चाहिँ यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यस्तै खालका शासकीय सुशासन स्थापित गर्ने शासकीय मान्यताको अभ्यास गरेको कारणले नै सम्भवतः अगाडि आएको हो। र अब यसमा चाहिँ केही प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रस्तुत गर्नुभएको त्यो प्रतिवेदनमाथि थोरै म पृष्ठपोषण दिन चाहन्छु। र दोस्रो चौमासिकसम्म आउँदै गर्दा हामी दोस्रो चौमासिकको अगाडि बढिसकेका छौँ। यसको पुँजीगत खर्च र ओभरअल खर्चको रेसियो हेर्दाखेरि 36% मात्रै छ। अब हामीसँग एउटा चौमासिक बाँकी छ र पुँजीगत खर्च 25%, ओभरअल खर्च 36% भएकोले अब महानगरले तोकिएका योजना र बजेटलाई चाहिँ एउटा कार्यसूची अथवा टाइम सेड्युलमा एउटा कार्ययोजना बनाएर अगाडि बढ्दाखेरि त्यो बजेट यो आर्थिक वर्षभित्र नै खर्च गर्न सकिने अवस्था देखिन्छ। त्यसको लागि चाहिँ महानगरले छिट्टै एउटा आफ्नो वर्क सेड्युल, टाइम सिरिजमा रहेको वर्क सेड्युललाई चाहिँ अगाडि बढाउन सकेमा अपेक्षित नतिजा लिन सक्ने र तोकिएका लक्ष्यहरू पुरा गर्न सकिने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र सँगसँगै यहाँ धेरै कुराहरू उठिरहेको छ। हाम्रो सार्वजनिक सुनवाईमा सहभागी हुने व्यक्तिहरूले जिज्ञासा व्यक्त गर्नुभएको छ। ज्यादै महत्त्वपूर्ण कुराहरू पनि उठेका छन्। विकासलाई अब हामी एउटा डाइमेन्सनबाट विश्लेषण गऱ्यौँ भने कता कता हामी तोकिएको नतिजा अथवा नागरिकका गुणस्तरीय जीवन अभिवृद्धि गर्ने, क्वालिटी अफ लाइफ चाहिँ एस्योर गर्ने कुरामा, इन्स्योर गर्ने कुरामा हामी पुग्दैनौँ कि भन्ने पनि किसिमको कुरा उठेको छ। त्यो ज्यादै महत्त्वपूर्ण छ। विकासलाई केवल भौतिक पूर्वाधार मात्रै नभएर भौतिक पूर्वाधार विकासको एउटा आधार स्तम्भ हो, सँगसँगै सामाजिक, आर्थिक, भौतिक हिसाबले जानुपर्छ र यसलाई पनि आगामी बजेट नीति तथा कार्यक्रममा महानगरले यी विकासका अन्य आयामहरूलाई पनि सँगसँगै आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सँगसँगै विकास निर्माण क्रियाकलापलाई अहिले हामी दिगो विकासको लक्ष्य 2030 प्राप्तिको दिशामा अगाडि बढिरहेको छ समग्र राष्ट्र र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। त्यसलाई पनि पुरा गर्नका लागि अब हाम्रा विकासका क्रियाकलापहरू, हरेक क्रियाकलापहरू वातावरण मैत्री हुन जरुरी छ, जसले मात्रै दिगो प्रतिफल दिन सक्छ र वातावरण मैत्री नभएका विकासका क्रियाकलापले अन्ततः हामीलाई चाहिँ असर गर्ने र दिगो स्थायित्व, दिगो आर्थिक वृद्धिका कुराहरू र दिगो विकासको मर्ममा पुग्न नसक्ने भएको हुनाले यो विषय पनि जुन दर्शक दीर्घाबाट उठेको छ, यो विषयलाई पनि महानगरले गम्भीरताका साथ लिनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सँगसँगै विकासको मोडलका कुराहरू गर्नुभएको छ, यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी कुन एप्रोचबाट अगाडि बढ्न खोजेको हो र सँगसँगै भरतपुर महानगरपालिकाले यो दोस्रो चौमासिकमा महत्त्वपूर्ण एउटा कार्यक्रमको उद्घोष गरेको छ।
भरतपुर भ्रमण वर्ष 2024, जसले पर्यटनलाई नै विकासको एउटा लिडिङ मोडलको रूपमा अगाडि बढाएको अवस्था छ, ताकि यहाँका जनताको जीवनस्तर अगाडि बढाउनका लागि, आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि जुन पर्यटनलाई नै प्रायोरिटी दिएर यो आर्थिक वर्षमा जुन कार्यक्रम उद्घोष गरेको छ, यसमा सबै सरोकारवालाले यसलाई अगाडि बढाउनका लागि होस्टेमा हैसे गर्दै अगाडि बढ्न सकियो भने यहाँका चाहिँ सबै वर्गले चाहिँ पर्यटनबाट प्राप्त गर्ने लाभहरू लिन सकिने अवस्था छ। सँगसँगै भर्खरै पनि अहिले सञ्चालनमै छ अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता 2080। यसले पनि एउटा चाहिँ खेलकुदमा चाहिँ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा छ, जसले चाहिँ एउटा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पनि भूमिका दिएको छ भने सँगसँगै एउटा राष्ट्रिय एकताको सन्देश, सँगसँगै यो एउटा नागरिकको चाहिँ सर्वाङ्गीण विकासको लागि को पनि यसले महत्त्वपूर्ण भूमिका र पर्यटन वर्षलाई पनि प्रवर्धन गराउनलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब अरू धेरै डेभलपमेन्टका इस्युहरू छन् जसको लागि हाम्रो आजको मेयर साहबले दिनुहोला, अध्यक्षता गरिरहनु भएको छ। अरू महानगरबाट आउने नै छ विकासका क्रियाकलापमा जो चाहिँ बस्ती बस्तीबाट उठेका विषयहरू। एउटा हामीसँग उठेको विषय छ, शान्ति सुरक्षासँग विषय जोडिएको विषय छ अथवा सुरक्षा निकायसँग जोडिएको विषयमा म केही सम्बोधन गर्न चाहन्छु। यसमा क्यान्सर हस्पिटल नजिकै जुन खालको चाहिँ प्रवृत्ति देखिएको छ भनेर उठाउनु भएको छ, त्यो विषयमा चारैवटै टोल विकासका संस्थाहरूका अध्यक्षज्यूहरू हामी कहाँ आउनुभएको थियो। मैले त्यति बेला तत्कालीन जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखलाई विशेष कार्ययोजना बनाएर त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि एउटा चाहिँ अपरेसनै चलाउनुहोस् भनेर भनेको थिएँ र केही कारवाही पनि गरेको कुरा, केहीलाई चाहिँ नियन्त्रणमा लिएको कुरा पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र अब अहिले भर्खरै पदस्थापन हुनुभएको एसपी साहबलाई पनि त्यो क्षेत्रलाई विशेष अब cancer Bharatpur BP Koirala memorial cancer hospital जुन राष्ट्रकै एउटा गौरवको अस्पतालको रूपमा विकास भइरहेको सन्दर्भमा त्यहाँ देखिने वरिपरिका विकृति कुनै पनि हालतमा चाहिँ सही हुन सक्दैन। त्यसलाई शून्य सहनशीलताको नीति अपनाएर त्यहाँ देखिएका विकृति विसङ्गतिलाई विशेष रूपमा निगरानी राखेर त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नको लागि म एसपी साहबलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। देखिने गरी हामी कारवाही अगाडि बढाउँ र सँगसँगै त्यहाँ देखिएका यो अब त्यहाँको व्यवस्थापकीय कुरो छ, भरतपुर के अरे क्यान्सर हस्पिटलमा देखिएको जो व्यवस्थापकीय अनियमितताको विषय छ, त्यो विषयलाई म आफै आफ्नै नेतृत्वमा गएर त्यहाँ अनुगमन गरेर त्यहाँ भएका विकृति विसङ्गति के छन् त्यसलाई गर्ने मैले चाहिँ योजना बनाएको छु। तर समय अभावका कारणले गर्दाखेरि त्यसलाई प्राथमिकता राख्न सकिएको छैन। म पक्कै पनि यो आगामी हप्ताभित्रै नै यसलाई चाहिँ गरेर त्यहाँ भएका विकृति र त्यहाँको म्यानेजमेन्टले पनि तपाईँ आइदिनु पर्यो। हाम्रो केही चाहिँ त्यहाँभित्र कार्यरत जनशक्ति र बाहिरका व्यक्तिहरूले त्यहाँ अलिकति त्यहाँको वातावरण बिगार्ने किसिमको प्रयास र प्रयत्न भइरहेको छ। त्यसलाई चाहिँ प्रशासनको र प्रहरीको इन्टरभेन्सनको आवश्यकता महसुस त्यहाँको भित्रको व्यवस्थापनले पनि गरेको छ। हामी तत्काल देखिने गरी तपाईँहरूलाई त्यो किसिमको विकृति विसङ्गति हुन गर्न नदिनलाई हामी सचेत छौँ, हामी गर्छौँ। र अन्तमा यहाँहरूका सबै जिज्ञासा, अब खास सिद्धान्त त भन्ने हो भने त आज हामीले जवाब दिने त होइन, र आज जुन टपिक्समा चाहिँ कुरा उठेको छ त्यो विषयमा केन्द्रित भएर गर्नुपर्छ र कि हामीलाई तयारी भएर आउन भन्नुपर्छ। आज यस्तो यस्तो कुरा उठ्दैछ, प्रशासन हाम्रा पनि डेटा तथ्याङ्क हामीले गरेका कामका विषयमा पनि हामी तयारी आउनुपर्छ। तर आज तपाईँहरू फोकस हुने भनेको विशुद्ध रूपमा महानगरपालिकाको 80-81 को दोस्रो चौमासीको बजेटमा भएका गतिविधिमा केन्द्रित भएर बोलिदिनु भयो भने त्यो समय व्यवस्थापनका लागि पनि उचित हुन्छ र यतातिर जवाब दिने निकायलाई पनि आफ्नो प्रिपरेसनमा रहेर चाहिँ जवाब दिनलाई उपयुक्त हुन्छ। त्यसरी व्यवस्थित बनाउँदा उपयुक्त हुन्छ। र यहाँहरूसँग बसेर यहाँहरूका थप गुनासा सुन्ने, सम्बोधन गर्ने इच्छा हुँदाहुँदै पनि अहिले 3 बजे जिल्लास्थित राजनीतिक दलका प्रमुखहरूसँग समग्र शान्ति सुरक्षा, सेवा प्रवाह, सुशासन लगायतका गतिविधिमा राजनीतिक दलको के छ हाम्रो प्रशासनप्रतिको दृष्टिकोण, सुझाव, आलोचना जे पनि सुन्नका लागि यस्तै प्रकृतिको चाहिँ बैठक चाहिँ हामीले आयोजना गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग बिदा मागेर जानुपर्ने भएको हुनाले मैले समय मागेको र अब क्रमशः सहजीकरण गर्ने हाम्रो उद्घोषक मित्रले थप तपाईँहरूको फ्लोरलाई ओपन गर्नुहुनेछ भन्दै मेरो कुरा यहीँ बिट मार्छु। हस् त, धन्यवाद, नमस्कार।
वडा नम्बर भरतपुर वडा नम्बर 6 चण्डीप्रसाद नेउपानेजी कता हुनुहुन्छ? उहाँको नजिक मेला होइन। वडा नम्बर 6 चण्डीप्रसाद नेउपानेज्यू।
एउटा लोहनी र के अरे पाण्डेजीको जुन ठेक्का परिरहेको छ, अहिलेसम्म त्यो बाटो पिच नभएको र जुन उजेलनगर र देवनगरको साथको बाटो जुन पिच हुन 138 मिटर बाँकी नै छ, त्यो अझै पनि के अरे त्यो निरन्तर बजेटमा पर्नुपर्ने, त्यो नपरिरहेको अवस्थालाई मध्यनजर गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो वडा नम्बर 6 मा जुन रेड क्रसका जुन एम्बुलेन्सहरू छन् ती बिग्रिरहेका छन्, एउटा बिरामीले सुविधा पाइरहेको छैन, त्यसलाई पनि महानगरले अलिकति मर्मत गरेर भए पनि चलाइदिने एउटा पहल गर्नुपर्ने देखिएको हुँदा त्यो पनि आग्रह गर्न चाहेँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सन्दर्भमा सबै कुराहरू वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र वडा वडामा पनि सार्वजनिक सुनाइ भएको थियो र आफूले भए गरेका कामहरूको सुनाइ गर्नुभएको थियो आफ्नो आफ्नो वडामा। हाम्रो वडामा गर्नुभएको थियो, अरू वडामा पनि गर्नुभएकै होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै म एउटा वडा अध्यक्ष, वडा सदस्य मात्रै नभएर म एउटा सिँचाइको अध्यक्ष पनि भएको नाताले म अलिकति कुराहरू यहाँ भरतपुर महानगरपालिका तथा नगरपालिकाका विभिन्न वडाहरू पनि यही सिँचाइ अन्तर्गत नारायणी लिफ्ट अन्तर्गत पर्ने भएको हुनाले यहाँ दुईटा कुरा मैले भन्न जरुरी ठाने, मैले भन्दै पनि आएको छु। हामी यो महानगरपालिकाको कुनै पनि पानीको मुहानको स्रोत छैन। यता हेऱ्यो भने नारायणी, उता हेऱ्यो भने राप्ती बाहेक। त्यसैले यहाँ महानगरपालिका र सरकारले यो पश्चिम चितवनको उर्वर भूमिलाई 7000 बिघा, अघि यहाँ रिपोर्टमा पनि लेखेको छ, 7000 बिघा जमिन तपाईँको सिँचाइ गर्ने भनेर अनि तपाईँको पम्पहरू गाडिएका छन् र ठुल्ठुला पम्पहरू जुन कि करोडौँ खर्च गरेर 40 बिघादेखि 50 बिघा जमिनसम्म सिँचाइ गर्ने गरेर त्यो व्यवस्था गरिएको छ। त्यसको स्रोत भनेको नारायणी लिफ्ट हो।
दाइ अलिकति छोटो गर्नुपर्ने भयो, यहाँ मान्छे पनि हतार गरेर हिँड्न लाए
एकदम छोटो होइन, अब हिँड्यो भने के गर्ने?
होइन, अब कसलाई सुनाउने हो नि त।
यता सुन्नुहोस् न, अब कुरा गर्न लाए छोटो भन्छ, काम गर्न लाए ढिलो भन्ने। अनि त्यसो भएको हुनाले म के भन्छु भने यो सोर्सको तपाईँको सारा तपाईँको यो 7000 बिघा पम्पबाट सिँचाइ हुने पम्पहरूलाई डिस्चार्ज गर्ने भनेको नारायणी लिफ्ट हो। नारायणी लिफ्टलाई सरकारले 40 करोड पैसा दिएर नयाँ नयाँ बनाएको छ। त्यसैले आज नयाँ बनिसकेको अवस्था छ र अहिले पनि सम्पन्न भइसकेको छैन। डाइरेक्ट चलाएर तपाईँको यो गत वर्ष निर्वाह गरियो र अब हुँदैछ र ठेक्का सम्पन्न पनि भएको छैन र उसले ठेकदारले पैसा पनि लगेका छैनन्। त्यसैले अहिले पुलाहरू नहरहरू मासिने काम भएको छ र अहिले सिडिओ साहब हिँडिहाल्नुभयो। मैले सिडिओ साहबलाई नै यो कुरा राख्ने विचारले मैले त्यहाँ नाम लेखाएको हुँ। नगरपालिकालाई त मैले पटक पटक भनेको छु, उपमेयरजीलाई पनि मैले पटक पटक भनेको छु, उहाँको त के अरे निवेदनको खातै छ। यहाँ हुनुहुन्छ मेलमिलापको अध्यक्ष, उहाँ कहाँ पनि मैले पटक पटक गएको छु, तर काम केही भएको छैन। तर पुला नहरहरू मास्ने, सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने मान्छेहरूलाई वडा अध्यक्षज्यूहरूले पनि प्रोत्साहन गर्नु हुँदैन। आफ्नो मान्छे पऱ्यो भने आँखा चिम्लेर यतातिर पठाइदिने, अर्को मान्छे पऱ्यो भने उतातिर पठाइदिने, यस्तो काम हुनु हुँदैन। मैले यो 2052 सालदेखि यो सिँचाइमा बसेको छु। त्यसैले सिँचाइको नहर भएन भने यी 7000 हेक्टर जमिनमा गाडिएका पम्पहरू पनि काम लाग्दैन।
त्यसैले यो नारायणी लिफ्टलाई सुचारू रूपले चलाउनको निमित्त सबैले बल पुर्याउनुपर्छ। बदमासहरूले नहर तपाईँको कुलाहरू टर्सरीहरू सब मासेका छन्। मास्ने मान्छेहरूलाई सरकारको त्यत्रो खर्च गरेर बनाएको टर्सरी मास्नेलाई के दण्ड सजाय हुँदैन? र मैले यस्ता मुद्दाहरू उठाएको छु र ती मान्छेहरूलाई मुद्दामा पेश गरेको छु। कारबाही हुनु पर्यो भन्ने मेरो माग छ। अरू कुराहरू त विकास निर्माणको क्रममा भइराखेको छ। विकास निर्माण त हामीले यत्रो विकास हेरेर बसेको, अहिले त यत्रो देखेका छौँ। त्यसो भएको हुनाले त्यो बारेमा मेरो कुनै कम्प्लेन छैन र कम्प्लेन छ सार्वजनिक सम्पत्ति माग्ने बारेमा मेरो कम्प्लेन छ। धन्यवाद।
हस्, ल।
सायद असार 24 गते होला। एनिमल नेपालको प्रतिनिधि आदरणीय वडा अध्यक्ष।